कोरोनापछि अहिले हालमा आएर पर्यटनले अलिकति लय लिएको अवस्था छ। हामी अलिकति केही राहत महसुस गरेको अवस्था छ र सँगसँगै हामी पर्यटन व्यवसायहरूले पनि विभिन्न देशहरूमा गएर प्रवर्धनका कार्यक्रमहरू गरिराख्दा पनि यो रिजल्ट चाहिँ राम्रो आइराखेको अवस्था छ।
यो अवस्थामा हेर्दा पनि गर्मी छर्नको लागि धेरै पर्यटकहरू पोखरामा आएको अवस्था अहिले पनि छ। किनभने दैनिक 40-50वटा चाहिँ ठुलो बसमा आउने पर्यटकहरू छन् भने 100भन्दा बढी गाडी अहिले पनि हामीले चाहिँ लेकसाइड ड्याम अथवा पोखराको आसपासमा अहिले हामीले देख्न सकिन्छ।